नमस्कार, म अर्जुन गेवाली। नेकपा एमाले सामाजिक सञ्जालमा एउटा अभियान चलाएको छ, त्यो झोले अभियान। अहिलेका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले सामाजिक सञ्जाल मार्फत जब यो अभियान चलाउनु भयो, यसलाई विशेषतः एमाले भित्रको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको राजनीतिमा आगमन हुन रोक्ने समूहले यसलाई व्यापक रूपमा लगेको छ। यो बाहिर देख्दा उनीहरूले एकदम आफूलाई क्रान्तिकारी र परिवर्तनकामी देखाउनका निमित्त यो अभियान चलाइए जस्तो देखाइए पनि यो वास्तविक अभियान जब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण भयो, चीनको एक हप्ता लामो उहाँको भ्रमण र चीनले उहाँलाई दिएको उच्च सम्मान र नेपालका कम्युनिस्ट अर्थात् वामपन्थीहरू वामपन्थी एकताको लागि चिनिया कम्युनिस्ट पार्टीले दिएको सन्देश र विगतमा राष्ट्रपति हुँदाखेरि उहाँले निभाएको भूमिका, यी विविध कारणबाट पश्चिमा र विशेषतः भारत नियन्त्रित पश्चिमा र एनजिओ नियन्त्रित पश्चिमाहरू अत्तालिएका छन्। अनि एउटा दोस्रो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समयमा जो चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भएको थियो र चीन नेपाल रणनीतिक साझेदारी होइन, साझेदारीको विषयवस्तु राष्ट्रपतिको सम्बोधनमा परेको थियो, जबकि रणनीतिक साझेदारीको कुरा 2053 सालमा जति बेला नेपालमा राजा वीरेन्द्र हुनुहुन्थ्यो, सन् 1996मा चिनिया राष्ट्रपति जियाङ जेमिन नेपाल भ्रमण गरेको क्रममा पनि त्यो रणनीतिक साझेदारी भन्ने शब्दावली चाहिँ के भन्दा परेको थिएन, तर सी जिनपिङ नेपाल भ्रमणमा आएको समयमा त्यो परेको थियो। र अहिले जो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमणमा जानुभयो र उहाँले जो विभिन्न कार्यक्रममा सम्बोधन गर्ने क्रममा उहाँले त्यो रणनीतिक साझेदारीलाई फेरि पनि दोहोऱ्याउनु भएको छ। यो हेक्का राख्नुहोस् है। जसरी चीन नेपाल रणनीतिक साझेदारी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा नेपालमा प्रवेश गरेको छ, तपाईहरुले याद गर्नुभएको होला, रुस र चीन पनि रणनीतिक साझेदारीको रूपमा अन्तर्राष्ट्रिय भू राजनीतिमा एक ठाउँमा छन् हैन। त्यसले यहाँ हामीले हेर्दाखेरि के भन्दा बीआरआईको कोणबाट मात्रै हेरेका छौँ, अथवा यहाँको अब यहाँको सबैभन्दा समस्या के छ भन्दा हामी कहाँको फन्डिङ पत्रकार, फन्डिङ बुद्धिजीवी, यहाँको फन्डिङ लेखकले यथार्थ कुराहरू ल्याउँदैनन् हैन। किनभने नेपाल रणनीतिक चीनसँग रणनीतिक साझेदारीमा विद्यादेवी भण्डारीको कार्यकालमै प्रवेश गरेको छ। र अब विद्यादेवी भण्डारी वामपन्थी एकता सहित एमालेको राजनीतिमा पुनरागमन हुनु भनेको त्यो रणनीतिक साझेदारी कार्यान्वयनको तहमा अझ तीव्रतापूर्वक अगाडि बढ्नु हो हैन। त्यसकारण यो कुरा बुझेको एमाले भित्रको पश्चिमा गिरोहले अहिले यो झोले अभियान चलाएको छ। यो बाहिर देख्दा उनीहरू अत्यन्त ठुला के भन्दा एकदम परिवर्तनकामी अथवा लोकतन्त्रवादी अथवा एकदम गणतन्त्रवादी बनेर चाहिँ उनीहरूले चाहिँ यो प्रस्तुतिकरण दिएका छन्, तर वास्तविक यो विद्या भण्डारीलाई रोक्नका निमित्त ल्याएको छ। त्यसैले तपाईँले अहिले यो झोले अभियानमा हेर्नुहुन्छ भने एमाले भित्रको विद्या भण्डारीसँग जोडिएको पङ्क्तिले होइन यसलाई स्वीकारेको छैन। अनि तपाईँले सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने यसलाई चाहिँ स्वीकारेको छैन, किन भन्दा यो राजनीतिक ध्रुवीकरणको चरण पनि हो। त्यसले अब यो प्रक्रियापछि नेपालका सबै वामपन्थी पार्टीहरू एकपटक विघटन भएर यो नयाँ रूपमा के भन्दा पुनर्गठन भएर जान सक्ने सम्भावना छ। किनभने अब विद्या भण्डारीका पछाडि यो हामीले जतिसुकै अब राष्ट्रवादका कुरा गरे पनि, हामीले सोभरेन्टीका कुरा गरे पनि, हामीले स्वाधीनताका कुरा गरे पनि नेपालको भू राजनीतिमा 58 जेठ 19को दरबार हत्याकाण्ड, 64 जेठ 15को गणतन्त्र घोषणा र अहिलेको अवस्थाले अन्तर्राष्ट्रिय शक्तिहरूले हिजो के थियो भन्दा पावर दरबारमा थियो र दरबारमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू टक्राएका थिए, त्यो पावर मैदानमा थिएन, मैदानमा त्यो पावर टक्राएको थिएन। अब के भयो भन्दा दरबार विस्थापित भइसकेपछि हैन त्यो शक्ति र त्यो पावर मैदानमा चाहिँ के भन्दा टक्राइरहेको अवस्था छ। त्यसले यो झोले अभियानलाई त्यो रूपमा पनि हामीले हेर्नुपर्ने हुन्छ। अब यो स्ट्रक्चरको तपाईँले कुरा गर्दा अहिलेका पार्टीहरूको स्ट्रक्चर हैन, जो अहिलेका तपाईँको झन् काङ्ग्रेस, एमाले, माओवादी भन्नुहोस् अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस्, यो स्ट्रक्चर भनेको विशेष त शीतयुद्धकालमा निर्माण भएको सङ्गठनात्मक संरचनाभित्रको स्ट्रक्चर हो हैन। त्यसैले एउटा त्यति बेला चर्चित शब्दावली थियो शीतयुद्धकालमा, यो विशेष त कङ्ग्रेसले बढी चाहिँ के भन्दा प्रयोग गर्ने गर्थ्यो। एमाले, मसाले र मण्डलीहरू भनेका एउटै हुन्। यो बढी कङ्ग्रेसले प्रयोग गर्ने के भन्दा शब्दावली हो। यसले अहिलेको कोणबाट हेर्ने हो भने एमाले, मसाले, माओवादी, मण्डले र फ्राइडवादी काङ्ग्रेसहरू एउटै हो, किनभने यिनीहरूको शक्ति केन्द्र एउटै हो, होइन? देख्दा कोही एउटा कम्युनिस्ट आवरणभित्र देखिएको छ, कोही राष्ट्रवादी र राजतन्त्रको आवरणभित्र देखिएको छ भने कोही डेमोक्रेट आवरणभित्र देखिएको छ। तर यिनीहरूको जो बनेको एउटा स्ट्रक्चर हो, त्यो राजनीतिक संरचना हो, त्यो एउटै शक्ति केन्द्रको संरचना हो। अब अहिले तपाईँको चाहिँ बदलिँदो यो अहिलेको भू राजनीति, होइन, बदलिँदो अहिलेको क्षेत्रीय के भन्दा राजनीति, यसले अब अहिले के देखाइरहेको छ भन्दा यो स्ट्रक्चर विघटनको चरणमा छ, होइन? किनभने यो त्यति बेला बनेको स्ट्रक्चर हो जति बेला विश्वव्यापी रूपमा दुईटा शक्ति थिए, एकातर्फ सोभियत सङ्घ थियो, अर्कोतर्फ अमेरिका थियो र त्यति बेला असंलग्न राष्ट्रको रूपमा चीन थियो। अब त्यो विश्व शक्ति नै भत्किएको अवस्था छ। यति बेला न पुरानो सोभियत सङ्घ छ, होइन, न असंलग्न राष्ट्रको रूपमा अहिले चीन छ, किन भन्दा चीन त अहिले आणविक शक्ति राष्ट्रको रूपमा, वैश्विक राष्ट्रको रूपमै एउटा शक्तिशाली राष्ट्रको रूपमा चाहिँ उदय भएको अवस्था छ। चीन रुस रणनीतिक साझेदारीमा गएको अवस्था छ र विद्यादेवी भण्डारीको कार्यकालमा नेपाल र चीन पनि के भन्दा रणनीतिक साझेदारीमा प्रवेश गरेको अवस्था छ। र यो अहिलेको विद्यादेवी भण्डारीको चीन भ्रमणमा पनि उहाँले फेरि त्यो रणनीतिक साझेदारी शब्दावली तपाईँहरूले कतिको सम्बोधनलाई हेर्नु भएको छ, यहाँका पत्रकारहरूले कतिको हेर्नु भएको छ, यहाँका राजनीतिक कर्मीहरूले कतिको हेर्नु भएको छ, यहाँका फन्डिङ बुद्धिजीवीहरूले कतिको हेर्नु भएको छ, त्यो शब्दावली अहिलेको सम्बोधनमा पनि परेको छ, होइन? त्यो सामान्य शब्दावली होइन। यो हेक्का राख्नुहोस् है, त्यो सामान्य शब्दावली होइन। त्यसैले जस्तो यो अहिलेको सत्ता त के हो भन्दा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि अमेरिकी मोडलको नाति राजा अर्थात् बेबी किङ जो रुक्माङ्गद कटुवाल, तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाल र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले अगाडि सारेको नाति राजा प्रस्ताव राजाले अस्वीकार गरिसकेपछि तत्कालीन माओवादी त्यति बेलाको नेकपा माओवादीका उपाध्यक्ष बाबुराम भट्टराईले अगाडि सारेको सांस्कृतिक राजा जो भारतीय डिजाइनमा अगाडि सारिएको थियो, यी एजेन्डा अस्वीकार गरिसकेपछि आएको गणतन्त्र हो, होइन? यो गणतन्त्र के हो भन्दा सेनाले ल्याएको गणतन्त्र हो। त्यसैले अहिलेको यो भूराजनीतिक लडाइँ आन्तरिक रूपमा राजा र सेनाबीचको अन्तरसङ्घर्ष हो। यो बुझिराख्नुहोस्, यो पार्टीसँग केही पनि, पार्टी त एउटा बुख्याचार हो, प्रयोग भएका बुख्याचार हो, होइन? यो जो यो शेरबहादुर अथवा केपी ओली अथवा प्रचण्डहरूको यो के भन्दा एउटा रोदन छ, त्यो भनेको के भन्दा सेनाले अडेस लगाइदिएको एउटा आडमा मात्रै आएको रोदन हो। पार्टीहरू एउटा बुख्याचा मात्रै हुन्। यदि पार्टीसँग त्यत्रो यिनीहरूले अहिले सबभन्दा चर्को एउटा यिनीहरूले चाहिँ के भन्दा अभिव्यक्ति दिन्छन्, पिपुल सोभरेन्टीको कुरा गर्छन्। यिनको पिपुल सोभरेन्टी त रुक्माङ्गद कटुवाल प्रकरणमा चाहिँ प्रष्ट भइसकेको छ नि। तिम्रो पिपुल सोभरेन्टी कहाँ थियो? म यो पिपुल सोभरेन्टीका कुरा यो 46 सालपछि नेपालमा के भन्दा पिपुल सोभरेन्टी, पिपुल सोभरेन्टी भनेर जो भारतीय गुप्तचर संस्था रहेका एजेन्टहरूले यो शब्दावली चाहिँ के भन्दा प्रयोग गर्ने गर्दछन्। त्यति बेला जति बेला कटुवाल प्रकरण थियो त्यति बेला त माओवादीसँग 19,000 सेना त उनीहरूको क्यान्टोनमेन्टमा थियो, चाहे नक्कली नै किन नहोस्, तर त्यसलाई राज्यले त मान्यता दिएको थियो। 240 सिटमा 120 सिट संसदमा माओवादीको प्रतिनिधित्व थियो। समानुपातिक सांसद र सङ्ख्याको दृष्टिकोणले माओवादी त्यति बेलाको एकीकृत नेकपा माओवादी संसदको सबैभन्दा ठुलो शक्तिको रूपमा थियो, होइन? पुष्पकमल दाहाल उनी आफूलाई 10 वर्षको अब माओवादी युद्धको एउटा कमान्डरको रूपमा उनी चाहिँ के भन्दा त्यहाँ प्रस्तुत भएका थिए र उनले कटवाललाई कारवाही गर्ने प्रक्रिया अगाडि, तर कटवाललाई उनले कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँदा उनी आफै राजीनामा दिएर भाग्नु पर्यो भनेपछि कहाँ छ त अहिले यिनीहरूले भन्ने पिपुल सोभरेन्टी भनेको कहाँ छ, होइन? त्यसैले लडाइँ सेना र राजा बिचको अन्तर्विरोध यो अहिलेको प्रश्नमा पनि, किन पार्टी त एउटा बुख्याचा मात्रै हो, यी त एउटा तपाईँको के भन्दा देखाउने कुरा मात्रै हो। त जस्तो बङ्गलादेशको के हो, सेना र शेख हसिना वाजेद बिचको कन्ट्राडिक्सन थियो त आन्दोलन त के भन्दा बङ्गलादेश 18-20 करोड जनसङ्ख्या भएको ठाउँमा 50,000 1 लाख मान्छेहरू चाहिँ सडकमा उत्रिँदैमा त्यत्रो देशै छोडेर दुई तिहाई बहुमत ल्याएको प्रधानमन्त्री के भन्दा भाग्नुपर्ने अवस्था त होइन नि त। किन भन्दा त्यो कन्ट्राडिक्सन थियो, सेनाभित्रको कन्ट्राडिक्सन थियो। जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड के थियो, त्यो सेनाभित्रको कन्ट्राडिक्सन थियो नि, होइन? त्यो कन्ट्राडिक्सन हो। अहिलेको अन्तर्विरोध पनि ठ्याक्कै त्यही कन्ट्राडिक्सन हो। यो अवस्थामा राजतन्त्रको ग्राफ उठिरहेको अवस्थामा राजतन्त्र पुनर्स्थापना संयोजन समितिले चलाएको आन्दोलन र यसमा जनताको आकर्षण र जनताको उभार उठिरहेको अवस्थामा जब एजेन्डालाई कब्जा गर्नका निमित्त फेरि हिजो राजाले अस्वीकार गरेका बेबी किङ र कल्चरल किङका एजेन्डाहरू बोकेर पश्चिमाहरू आए, जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबरादेखि श्याम शरणको आदेश तामेली गरेका पूर्व प्रधान सेनापति प्यारजङ थापासम्म, जो यति बेला राजा नरहे देश रहँदैन भन्ने किसिमले उनी प्रस्तुत भए र नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाएका राजाको समयमा गृहमन्त्री रहेका कमल थापा, उनले विगतका आफ्ना सबै कमजोरीहरू गल्ती थिए भन्दै उनी जो यो राज संस्था पुनर्स्थापना आन्दोलनमा उनी चाहिँ सरिक भए, तर उनले पत्रकार सम्मेलनमा फेरि पनि बेबी किङको के भन्दा प्रश्न अगाडि ल्याए र यो के थियो भन्दा त्यही अमेरिकी कोणबाट ल्याइएको थियो, विशेष त त्यही दरबार हत्याकाण्डको वरिपरिको कोणबाट ल्याइएको थियो जो राजा ज्ञानेन्द्रले 62-63 अस्वीकार गर्नुभएको थियो, होइन। भनेपछि उठेको राजतन्त्रको ग्राफ, होइन, उठेको राजतन्त्रको मुभमेन्टलाई, होइन, कब्जा गर्न तिनै पश्चिमाहरू आए। जस्तो तपाईँको के भन्दा तीन कुनै घटना घटाइयो, त्यसको सम्पूर्ण दोष दुर्गा प्रसाईले लगायो, अरू सबैलाई किन छोडियो भन्दाखेरि दुर्गा प्रसाईले बेबी किङ र कल्चरल किङ बोकेका थिए, उनले एजेन्डा बोकेका थिए, त्यो एजेन्डाको नेतृत्व उनले गरेका थिए। त्यसकारण उनलाई अहिले त्यो घटनाको सम्पूर्ण दोषारोपण उनलाई गराएर राष्ट्रिय प्रजातन्त्र पार्टीका केही नेताहरूलाई मात्रै छोड्नु र उनलाई चाहिँ त्यहाँ राखिराख्नुको कारण के हो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले त बेबी किङ र कल्चरल किङ बोकेका छन् अथवा नवीन समझदारी भनेर उनीहरू आएका छन्, होइन। यो एजेन्डा आइसकेपछि, होइन, आइसकेपछि यो समयमा विद्या भण्डारीको चीन भ्रमण भयो, होइन। चीन भ्रमण अब एमाले के हो भने अब यहाँनिर जानुपर्ने हुन्छ। मैले अघि नै भने शीतयुद्धकालका एमाले, मसाले, मण्डले र माओवादी, होइन, शीतयुद्धकालको एमाले, मसाले, मण्डले र माओवादी भनेको त्यो पश्चिमाहरूले बनाएको एउटा स्ट्रक्चर थियो, त्यसैको जग हो अहिलेको एमाले। अब विद्या भण्डारीको राजनीतिक पुनरागमन, किनभने उहाँले एक्टिभ पोलिटिक्समा आउने कुरा उहाँले सार्वजनिक गरिसक्नु भएको छ र उहाँ मार्फत वामपन्थी समीकरण पनि अगाडि अब जाने प्रक्रिया बढेको छ र त्यो वामपन्थी समीकरणको प्रक्रिया अगाडि जाने र उहाँ एक्टिभ राजनीतिमा आउने बित्तिकै जुन स्ट्रक्चर शीतयुद्धकालमा बनाइएको थियो, होइन, एमाले, मसाले, मण्डले र माओवादीको, जस्तो एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुनै फरक छैन, त्यो के भन्दा ब्यानर मात्रै फरक हो। उनीहरू चुनाव लड्दा गठबन्धन गरेर लड्छन्, होइन, उनीहरू के भन्दा सत्तामा जाँदा सहयोगीको रूपमा जान्छन्, एउटाले राजतन्त्रको नारा दिन्छ भने अर्कोले लोकतन्त्रको नारा दिन्छ, फरक त्यति मात्र हो। यो स्ट्रक्चर भत्किने। त्यसैले एमाले भित्रको अथवा नेपालको वामपन्थी फ्रेमवर्कभित्रको पश्चिमी स्ट्रक्चर मात्रै भत्कँदैन। विद्या भण्डारीको राजनीतिक आगमनले यसले सम्पूर्ण स्ट्रक्चर भत्कन्छ, किनभने ध्रुवीकरणको क्रममा त कङ्ग्रेस पनि ध्रुवीकरण हुनु, कङ्ग्रेससँग अब एजेन्डा छैन, होइन। एजेन्डा किन छैन भन्दा परम्परावादी कल्चरल एजेन्डा भनेको श्रीपेशसँग जोडिएको छ, नेपाल एकीकरणको लिगेसीसँग जोडिएको, जस्तो यहाँको हिन्दुत्वको एजेन्डा, यहाँको बौद्ध धर्मको एजेन्डा, यहाँको किराँत धर्मको एजेन्डा, यहाँको बोन धर्मको एजेन्डा, होइन, यहाँका प्रकृति पूजकहरूको एजेन्डा कहाँ जोडिएको छ भन्दा पृथ्वीनारायण शाहले भनेको असली हिन्दुस्तान र आफ्ना कुला धर्म नछोड्ने, त्यो एजेन्डाभित्र जोडिएको छ र त्यो परम्परागत लिगेसीभित्र जोडिएको छ। अब त्यो बीपीको प्रजातान्त्रिक समाजवादभित्र पशुपतिनाथ ओखेलेर म्युजियममा राख्नुपर्छ भने बीपीको प्रजातान्त्रिक समाजवादले त्यो एजेन्डा बोकेर बोकिँदैन, होइन। यहाँ शेरबहादुर देउवा या गगन थापाहरूले त्यो एजेन्डा बोकेर बोकिँदैन, अथवा आरजु राणाले राखी तपाईँको के भन्दा भारतीय जनता पार्टीका कुनै नेताको बान्दैमा त्यो एजेन्डा बोकिँदैन, किन यो त नेपाल एकीकरणको लिगेसीको एजेन्डा हो, होइन। भनेपछि त्यो एजेन्डा परम्परावादी शक्तिसँग छ। त्यति बेला जसरी कम्बोडियामा फुन्सिनपेक मार्फत, होइन, यदि सेना करेक्सन भएन भने, मैले भने नि, यदि सेना अहिलेकै पार्टीलाई टेको लगाएर के भन्दा अमेरिकनहरूको वफादार अर्थात् इन्डियनहरूको वफादार बनेर भू राजनीतिक शक्ति सन्तुलन लाई ख्याल नगरिकन अगाडि जाने कोसिस यदि गर्यो भने कम्बोडियाको जो सेनाले गरेको थियो नरोदम सिमानुकलाई कु गरेर यहाँको सेनाले फेरि त्यही प्रयत्न गर्छ भने के भन्दा मुलुक कहाँनिर जान सक्छ भन्दा मुलुक कम्बोडियाको जस्तै राजाको मोडालिटी फुन्सिनपेक मोडलमा जान सक्छ। त्यति बेला परम्परावादी पार्टीको उदय हुन्छ। त्यो के भन्दा राजाको छत्र छायामा त्यसको चाहिँ के भन्दा निर्माण हुन्छ। र यो राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिको जो अहिलेको यो अभियान छ त्यो फुन्सिनपेक पार्टीको अभियानमा बदलिन सक्छ र त्यहाँबाट पनि के भन्दा पश्चिमाहरू किनारा लाग्न सक्छ होइन। अहिले त्यो आन्दोलनभित्र पश्चिमाहरू खेल्न खोजे पनि त्यति बेला उनीहरूको त्यो स्ट्रक्चरभित्र के भन्दा चाहिँ स्पेस चाहिँ रहने छैन, जसरी कम्बोडियामा रहेन होइन। त्यो स्थितिमा सेना पुनर्गठन हुन्छ, जसरी कम्बोडियामा पुनर्गठन भएको थियो। लोन नोलले कु गरेको सेना चाहिँ रहेन। जब वामपन्थी र फुन्सिनपेक मार्फत परम्परावादी शक्तिबीचको ध्रुवीकरण भयो कम्बोडियामा नरोदम सिमानुक मार्फत, त्यसपछि त्यो सेना पुरै त्यो सेना पुरानो स्ट्रक्चरमा रहेन, यहाँको पनि स्थिति चाहिँ त्यतातिर जान सक्छ है। त्यसले विद्या भण्डारीको भ्रमणले दिएको सन्देश यो हो। अब यसपछि सबैभन्दा तपाईँको चाहिँ बढी किन आत्तिएका छन् भन्दा, जस्तो एमालेको सङ्गठन के हो भन्दा पञ्चायतकालको त्यो स्ट्रक्चरभित्र विशेष त पश्चिमा मेसिनहरूले बनाइदिएको सङ्गठन हो यो होइन। अहिले एमाले कसले कब्जा गरेको छ? अहिले एमाले कब्जा गरेको होइन, अहिले एमाले कब्जा गरेको भनेको विशेष त जो होइन, जो पञ्चायतकालमा जुन गुप्तचरहरू थिए होइन, जुन इन्टेलिजेन्सका मान्छेहरू थिए, उनीहरूले एमाले चाहिँ के भन्दा चाहिँ कब्जा गरेका छन्। र विशेष त 50 साल जेठ 3 गते जुन मदन भण्डारीको हत्या गरियो होइन, जुन किसिमले एउटा षड्यन्त्रपूर्वक दुर्घटनामा उनीहरूले चाहिँ मदन भण्डारीको चाहिँ हत्या गरे, त्यो हत्या गर्ने हत्याराहरूले कब्जा गरेको अवस्था हो अहिलेको नेकपा एमाले भनेको होइन। भनेपछि यो स्ट्रक्चर के हुन्छ भन्दा वामपन्थी ध्रुवीकरण मार्फत त्यो स्ट्रक्चर पनि के भन्दा चाहिँ किनारा लाग्ने अवस्था छ। जस्तो यिनीहरूले मदन भण्डारीको के भन्दा फोटो मात्रै बोकेका हुन्, जस्तो राप्रपाले तपाईँको राजाको नाम मात्र लिन्छ, उसको एजेन्डा भनेको राष्ट्रियता, प्रजातन्त्र र उदारवाद छ, पश्चिमाहरूको एजेन्डा छ। त्यस्तै अहिलेको एमाले के हो भन्दाखेरि मदन भण्डारीको फोटो मात्रै बोकेको छ, न उसँग मदन भण्डारीको देशभक्तिपूर्ण एउटा धारणा छ, न देशभक्तिपूर्ण एजेन्डा छ। जस्तो यिनीहरूले मदन भण्डारीको एजेन्डा त कहाँ गएर समाप्त गरे भन्दा विगतमा जो 48 साल 46 सालपछि पहिलो सरकार बन्यो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, त्यो सरकार बनिसकेपछि जुन राष्ट्रघाती टनकपुर सन्धि गरे गिरिजाप्रसाद कोइरालाले भारत भ्रमणमा गएको अवस्थामा, त्यसको विरुद्ध जो आन्दोलन मदन भण्डारीको नेतृत्वमा नेकपा एमाले गर्यो टनकपुर राष्ट्रघाती टनकपुर सन्धिको विरुद्धमा, जस्तो त्यति बेलाको संसदको चौथो अधिवेशनमा एउटा कडा सम्बोधन मदन भण्डारीले संसदमा गर्नुभयो होइन। मदन भण्डारीको हत्यापछि त्यो एजेन्डालाई यिनीहरूले महाकाली सन्धिमा लगेर चाहिँ बगाए। अहिलेको राप्रपा र एमाले भनेको ठ्याक्कै त्यही हो। नवीन समझदारी भन्ने राप्रपा अथवा बेबी किङ भन्ने अहिलेको राप्रपा नेपाल, किनभने कमलजीले बेबी किङ चाहिँ के भन्दा सार्वजनिक गर्नुभयो। र अहिलेको यो जो झोले अभियान ल्याएको छ होइन, झोले अभियान ल्याएको एमालेको स्ट्रक्चर भनेको त्यही हो होइन, त्यही हो। अब त्यति बेला विद्यावती भण्डारीको अवस्था के थियो भन्दा उहाँ अब 50 सालमा मदनजीको हत्या गरिदिए। हत्या गरिदिएपछि उहाँले एउटा पक्षमा उहाँ चाहिँ के भन्दा उभिनु पर्यो। उभिने क्रममा उहाँ एउटा पक्षमा चाहिँ उभिनु भयो, त्यो उहाँको सुरक्षाको निमित्त पनि त्यो के भन्दा आवश्यक थियो, त्यो एउटा। तर अहिलेको स्थिति चाहिँ त्यो होइन, होइन, अहिलेको स्थिति त्यो होइन। उहाँले दुईपटक राष्ट्रपति को जिम्मेवारी लिएर निभाएको भूमिका र त्यो निभाएको भूमिकाको जगमा उहाँका अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि बनेका छन्। त्यति बेला उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध थिएन, किनभने पार्टीको नेतृत्व जुन शक्ति केन्द्रले मदन भण्डारीको हत्या गरायो, जो हत्या गर्न सामेल रहे त्यो हत्यामा होइन, जो हत्या गर्न सामेल रहे त्यो त्यसले पार्टी नेतृत्व चाहिँ कब्जा गर्यो होइन। अब जसले मदन भण्डारीको हत्या गर्यो उसले पार्टी नेतृत्व कब्जा गर्यो भनेपछि उहाँ अब एउटा किनारामा बस्नुपर्ने अवस्थामा एउटा पक्षमा उभिनुभयो। त अहिलेको अवस्था त उहाँको त्यो होइन नि, किन भन्दा उहाँ अहिले राष्ट्रपति भइसकेपछि उहाँको अन्तर्राष्ट्रिय लिगेसी पनि त बनेको छ। किनभने दुई दुई पटक तपाईँको राष्ट्रपति बनेको अवस्थामा उहाँको जुन एउटा विश्वसनीय अन्तर्राष्ट्रिय लिगेसी बनेको छ, त्यो लिगेसीका आधारमा होइन, किनभने त्यो भूराजनीतिक लिगेसीका आधारमा उहाँ अगाडि बढ्ने कुरा हो अहिलेको स्थितिमा। त्यसले गर्दा विशेष त उहाँको यो अहिलेको चीनले गरेको उहाँको सम्मान र उहाँलाई वामपन्थी एकीकरणसहित के भन्दा अगाडि बढ्न चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले सन्देश दिइसकेपछि सबैभन्दा एमाले भित्रको अमेरिकन कित्ता अतालिएको छ। जस्तो तिनवटा कित्ता थियो एमाले भित्र पञ्चायतकालमा, एउटा जनपक्षीय उम्मेद्वार, एउटा के भन्दा जेलभन्दा बाहिर थियो र एउटा जेलभित्र थियो, जेलभित्रको पङ्क्ति थियो। त्यसमा जस्तो मोहनचन्द्रजीहरू किनारा लाग्नुभयो। अब यसको संस्थापक यो पार्टीको संस्थापक सीपी मैनालीजीहरूलाई उनीहरूले किनारा लगाए, जस्तो राधाकृष्ण मैनालीजीहरू किन, जस्तो झापा आन्दोलनका सबैलाई किनारा लगाइयो र यो स्ट्रक्चर के भन्दा उनीहरूले कब्जा गरे, जस्तो अब मदन भण्डारीको हत्यापछि त पूर्ण रूपमा उनीहरूको कब्जामा गयो होइन। उनीहरूले यो पार्टीलाई आफ्नो हित अनुकूल चाहिँ के भन्दा कब्जा गरेको चाहिँ अवस्था रह्यो। त्यो उनीहरूको नियन्त्रणबाट पनि यसलाई बाहिर निकाल्ने कुरा हो होइन। विद्या भण्डारीको नेतृत्वको पुनरागमन भनेको त्यो घेराबाट पनि बाहिर निकाल्ने अवस्था हो। जस्तो यसको स्ट्रक्चर कसरी बनेको थियो भने पञ्चायतकालमा तिनवटा थिए, एउटा जनपक्षीय उम्मेद्वार जस्तो पद्मरत्न तुलाधरहरूसहित अथवा विमलराज श्रेष्ठ, सोमनाथ प्यासी, जागृत प्रसाद भेटवाल, झापाका द्रोणप्रसाद आचार्य, उनीहरू जनपक्षीय उम्मेद्वारको रूपमा उनीहरूले चाहिँ के भन्दा पञ्चायतमा भाग लिएका थिए। अर्को एउटा जेलभन्दा के भन्दा बाहिरको पङ्क्ति थियो, जस्तो ईश्वर पोखरेल, माधव नेपाल होइन, यो मार्गका मान्छेहरू बाहिर थिए र जस्तो मोहनचन्द्र अधिकारीजीहरू के भन्दा जेलभित्र हुनुहुन्थ्यो। यो तिनवटा पङ्क्तिको स्ट्रक्चर थियो। जब 46 साल पछि होइन, जब 46 सालपछि संसदीय राजनीतिमा एउटा प्रमुख प्रतिपक्षको रूपमा आयो, किनभने सत्ता पक्षको विकल्प जहिले पनि प्रमुख प्रतिपक्ष हुन्छ। जब प्रमुख प्रतिपक्षको रूपमा आयो र एउटा अडान, विशेष त देशभक्तिपूर्ण अडान, अब सैद्धान्तिक रूपमा उहाँले ल्याएको बहुदलीय जनवादको विषयमा व्याख्या विश्लेषण विशेष त मार्क्सवादी क्षेत्रका दार्शनिकहरूले गर्ने कुरा रह्यो। तर जुन उहाँले एउटा नेसनप्रतिको अडान लिनुभयो र त्यो अडान लिएको अवस्थामा उहाँको षड्यन्त्रपूर्वक हत्या गरियो र त्यो पार्टी उनीहरूले कब्जा गरे। अहिलेको नेतृत्व त्यही कब्जा गरेको नेतृत्व हो होइन। र पछिल्लो चरणमा यो के भयो भन्दा जस्तो त्यसपछि यसमा पश्चिमा एनजिओहरू प्रवेश गरे होइन, पश्चिमा एनजिओहरू वामपन्थी ब्यानरमा प्रवेश गरे र उनीहरूले उनीहरूको स्ट्रक्चरमा यो पार्टीले उनीहरूले कब्जा गरे। अब विद्या भण्डारीको पुनरागमनले के भन्दा यो सबै घेराबन्दीबाट निकाल्ने कुरा हो होइन। यो घेराबन्दीबाट एमालेलाई मात्र निकाल्ने कुरा होइन, यो घेराबन्दीबाट माओवादीलाई पनि निकाल्ने कुरा हो होइन। जो युएसएआइडीको जागिर गर्नुभएका पुष्पकमल दाहालले चलाएको हिंसा र त्यो हिंसात्मक एजेन्डाहरू, जो पश्चिमा एजेन्डाहरू नेपालमा एउटा पुष्पकमलको ब्यानरमा इन्ट्री गराइए, त्यसबाट पनि निकाल्ने कुरा होइन। त्यसले अब यसमा अरू साना दलहरू छन्, जस्तो अब नेमकिपा रह्यो अथवा चाहिँ मसालहरू रहे होइन, अब यी अरू पार्टीहरूका कुरा छन्। यो अब यिनीहरूको पनि के भन्दा विघटनको चरण हो। ध्रुवीकरणको चरणमा अब यी साना साना जो इन्टेलिजेन्स मोडालिटीमा राखिएका कम्युनिस्ट पार्टीका ब्यानरहरू थिए, ती ब्यानरहरू पनि रहन सम्भव छैन। अनि के ध्रुवीकरणको किताबमा के हुन्छ भन्दा वारपारको चाहिँ लडाइँ हुन्छ। त्यसैले यो अवस्थामा होइन, यो अवस्थामा जब चिनियाहरूले विद्या भण्डारीलाई अगाडि सारे, पश्चिमाहरूले एमाले भित्र यो अहिले झोले अभियान चलाए, यो विशेष त पश्चिमाहरूले चलाए। अब यसमा के भन्दा इन्डियनहरूभन्दा पनि पश्चिमाहरू नै बढी चाहिँ केन्द्रित रहे, किनभने पश्चिमाहरूको हातबाट नेपालको वामपन्थी फ्रेमवर्क होइन, अब विद्या भण्डारीलाई सेन्टरमा ल्याएर पूर्ण रूपमा त्यसलाई बाहिर ल्याउन खोजिँदैछ भन्ने कुरा उनीहरूले बुझे, किनभने त्यहाँ स्ट्रक्चर त उनीहरूले बनाएका छन् नि त, उनीहरूले बुझे। अब यसमा इन्डियनहरूको किन धेरै उपस्थिति देखिँदैन भन्दा अहिले ओलीसँग नै इन्डियनहरूको त्यति राम्रो चाहिँ के भन्दा सौहार्दपूर्ण सम्बन्ध छैन। तथापि उहाँले महाकालीमा निभाएको भूमिका अथवा हिजोको भूमिकाबाट हेरेर चाहिँ हुँदैन, त्यसैले हिजोको कोणबाट हेरेर पनि हुँदैन अहिले विद्या भण्डारीलाई। अब यो त्यति बेला आयो, अब अहिले त्यति बेला विद्या भण्डारीको चीन भ्रमण भयो जति बेला नेपालमा राज संस्था पुनर्स्थापना को बहस पनि चल्यो र जब राज संस्था को एजेन्डा ग्रासरुटबाट उठ्यो, किनभने यो सामान्य होइन, यसलाई जस्तो श्रीपेश सहितको राज संस्थाको एजेन्डा अब ग्रासरुटबाट उठ्यो। यदि भू राजनीतिक शक्ति सन्तुलन जसरी महेन्द्रले होइन बीपीको उत्ताउलोपना होइन बीपीको उत्ताउलोपनाका कारण जसरी भू राजनीतिक शक्ति सन्तुलन बीपीले गुमाउँदा महेन्द्रले बाध्यात्मक रूपमा 17 सालको कदम चालेर नेपालको भू राजनीतिक शक्ति सन्तुलन कायम गर्नुभयो। यदि त्यो मोडालिटीमा जो 28 सालमा महेन्द्रले पार्टी सिस्टम दिन खोज्नु भएको थियो त्यो मोडालिटीमा सेनाले राजालाई साथ दिएन भने मुलुक कम्बोडियाको मोडलमा जान्छ। यो सेना पूर्ण रूपमा यसको स्ट्रक्चर के भन्दा बदलिएर आउँछ, जसरी कम्बोडियामा बदलियो, जसरी लोन नोलले नेतृत्व गरेको सिआइए पङ्क्ति चाहिँ के भन्दा विघटन भएर पूर्ण रूपमा कम्बोडियाको सेना पुनर्गठित भएर आयो, नेपालको सेना पनि त्यो कोणबाट पुनर्गठित हुने हो। त्यसले यसलाई रोक्न सकिन्छ कि भनेर यो झोले अभियान अहिले एमाले भित्र चलाइएको छ। यो पूर्ण रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले पुनरागमनका विरुद्धमा छ। यो बुझिराख्नुहोस् है, एमाले पुनरागमनका विरुद्ध छ। र यो अभियानमा अब सबै त नभनौँ, कतिपय त अब नबुझिकन किन भन्दा अब यो झोले झोले भनेर चाहिँ उनीहरूले चाहिँ के भन्दा यो अभियान चलाएका होला। समग्रमा यसमा देखिनेहरू छन् त्यो विद्या भण्डारीलाई राजनीतिमा आउन रोक्ने पङ्क्ति हो। यो आम एमालेका कार्यकर्ताले बुझ्न जरुरी छ। र यो झोले अभियान चलाउने पङ्क्ति भनेको आम होइन जननेता मदन भण्डारी विरोधी पङ्क्ति हो होइन। यो के हो भन्दा जननेता मदन भण्डारी विरोधी पङ्क्ति पनि हो। त्यसैले यो जोड र कोणबाट हेर्न जरुरी छ अहिलेको यो एमालेको यो कथित यो झोले अभियान। एमाले भन्दा पनि एमाले भित्रको विशेष त केपी ओली गिरोह अर्थात् अमेरिकन डिप स्टेट गिरोहले चलाएको यो झोले अभियान यसलाई। अब यो अर्को तपाईँको चाहिँ विद्या भण्डारीको के भन्दा चीनले दिएको म्यासेज हो होइन। जस्तो वामपन्थी समीकरण सहितको म्यासेज चीनले किन दियो भने यदि दरबार हत्याकाण्डको घेराबाट, किनभने यहाँ त अहिले त सबै त्यहीँ आएका छन्, जस्तो प्रज्वल शमशेर जबरा यत्रो लामो समयपछि अमेरिकाबाट आए होइन, हिजो इन्डियनको आदेश तामेली गरेका प्यारजङ थापा अहिले राजाको कुरा गरेर आए, हिजो होइन राजालाई गुमरामा राखेर के भन्दा राजतन्त्र जाने अवस्थामा पुर्याएका तत्कालीन गृहमन्त्री कमल थापा अहिले बेबी किङ होइन, यदि पार्टीहरू सहमतमा आए बेबी किङ भनेर उनी चाहिँ के भन्दा अभिव्यक्ति नै उनीहरूले दिए भनेपछि त अहिले राजतन्त्रको उठेको ग्राफ कब्जा गर्न को आयो भन्दा जो वीरेन्द्र हत्याकाण्ड गर्ने गिरोह हो त्यो गिरोह आयो। जस्तो पशुपति शमशेर राणा अहिले के भन्दा राजतन्त्रकै ब्यानरमा तपाईँले चाहिँ देख्नुहुन्छ होइन, उनकी छोरी देवयानी राणालाई त एउटा के भन्दा प्रेमिकाको नाटक मञ्चन गरेर दरबार हत्याकाण्डमा प्रयोग गरिएको थियो। यो सबै पङ्क्ति जो आयो यो कुरालाई त के भन्दा चाहिँ नि अन्तर्राष्ट्रिय शक्ति र विशेष त जुन अन्तर्राष्ट्रिय शक्तिका विरुद्ध राजदरबार हत्याकाण्ड लक्षित थियो, विशेष त जुन चीनका विरुद्ध जुन राजदरबार हत्याकाण्ड लक्षित थियो, त्यो पङ्क्तिले त यसलाई हेरिराखेको छ। भनेपछि राजतन्त्रको उठेको ग्राफलाई कब्जा गर्नको लागि जस्तो यो पङ्क्ति आयो। अनि यो पङ्क्ति कसरी कब्जा गर्न आयो भने यो पङ्क्ति जस्तो हामीले उठाएको बाइबल र माओवाद होइन कसरी चलाएको छ लेफ्ट ब्यानरमा नेपालमा चीन विरोधी होइन गतिविधि, जसले धर्मको जागरण उठायो, यसलाई कब्जा गर्नका निमित्त आरएसएस मिसन आयो। हामीले उठाएको वैचारिक अभियानले कब्जा गर्नका निमित्त। अब दुर्गा प्रसाईले जुन रूपमा राजतन्त्रको एजेन्डालाई ग्रासरुटमा लगाए, उनले मिटर ब्याजीसँग जोडे, उनले लघुवित्त पीडितहरूसँग जोडे, उनले आम भुइँ मान्छेका एजेन्डासँग जोडे, त्यसलाई कब्जा गर्नका निमित्त दरबार हत्याकाण्ड गराउने गिरोह आयो होइन। जस्तो राज संस्था पुनर्स्थापना संयोजन समितिमा कस्ता आयो भन्दा पशुपति शमशेर राणा र कमल थापा जस्ता आए होइन। म त्यहाँ नवराज सुवेदी र केशरबहादुर विष्टहरूलाई त मैले चाहिँ के भन्दा यो विषयमा चाहिँ जोड्दिनँ होइन। अब यता तपाईँको चाहिँ कस्तो आयो भन्दा माओवादी सीमापार आतङ्कवाद होइन हतियार दिएर जुन रूपमा भारतले चलाएको थियो अनि नेपाली सेनाकै दरबार हत्याकाण्डको जिम्मा नलिने गिरोहसँग जोडेर त्यो पङ्क्ति फेरि यता धर्मको आवरणमा आयो। भनेपछि यसलाई त सम्बन्धित छिमेकीले त गम्भीरतापूर्वक लिएको छ होइन, त्यो त फेरि त्यो छिमेकीका विरुद्ध लक्षित छ नि। त्यसले विद्या भण्डारी मार्फत उसले त्यो जवाब के भन्दा एउटा सन्देश दियो है। यो मोडालिटीबाट अहिलेको होइन के भन्दा नेपालको चीन लक्षित होइन इन्डो पश्चिमा शक्ति केन्द्रलाई बलियो बनाउने रणनीतिको होइन के भन्दा राजतन्त्रको ब्यानरलाई प्रयोग गर्ने अथवा त्यो जुन एक्सर्साइज छ त्यो रहन सक्दैन भन्ने के भन्दा सन्देश आयो होइन। त्यसले गर्दाखेरि विद्या भण्डारी मार्फत यो म्यासेज दिएको अवस्था पनि हो। त्यसैले जस्तो कमल थापा अथवा राजेन्द्र लिङ्गदेनजीहरूले अहिले जो भनिराख्नु भएको छ नवीन समझदारी होइन, अब जस्तो राजतन्त्र र गणतन्त्रवादी अटाउन सक्ने चाहिँ के भन्दा व्यवस्था होइन, जस्तो बेबी किङ को कुरा उहाँहरूले चाहिँ के भन्दा जस्तो गर्नुभएको छ, यी सबै एजेन्डाहरू होइन के भन्दा किल भए विद्या भण्डारीको चीन भ्रमणपछि। त्यसपछि जस्तो अहिले जो प्रतिक्रिया आयो नि शेरबहादुर देउवाको यति लामो समयपछि प्रतिक्रिया किन आयो भन्दा यो एजेन्डाहरूले अस्वीकार, यो एजेन्डाहरू अब नेपालमा एड्रेस हुन सक्दैन भन्ने भइसकेपछि बल्ल अहिले आएको प्रतिक्रिया हो। त्यसैले यो जोड र कोणबाट चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले अहिले जो यो झोले अभियान भनेर एमालेबाट चलाइएको छ, यो मूलत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनका विरुद्ध मदन भण्डारीको देशभक्तिपूर्ण जो एउटा अवधारणा थियो, जो उहाँले एउटा राष्ट्रवादको बिगुल 46 सालपछि अगाडि सार्नुभएको थियो, त्यो मदन भण्डारीको देशभक्तिपूर्ण धाराका विरुद्ध पनि हो। त्यसैले यो बाहिर देख्दा अत्यन्त तपाईँले के भन्दा अब क्रान्तिकारी र परिवर्तनकामी आवरणमा देख्नुहुन्छ, तर यो एउटा फरक रूपबाट तपाईँको आएको छ। जस्तो माओवादीलाई पनि पहिला देख्दा क्रान्तिकै आवरणमा देख्थेन, तर चलाउन त कसैले चलाएको रहेछ। त्यसैले यो विद्या भण्डारीलाई रोक्न सकिन्छ कि भन्ने किसिमबाट आएको। तर अब विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन होइन, किनभने यो जस्तो राजतन्त्रको पुनर्स्थापनाको कुरा के भन्दा आन्तरिक रूपमा सेना र राजा बीचको अन्तर्विरोधको कुरा हो भने बाह्य रूपमा भूराजनीतिसँग जोडिएको कुरा हो होइन। त्यसैले इन्डो पश्चिमाको रक्षा कवचको रूपमा होइन, इन्डो पश्चिमाको रक्षा कवचका एजेन्डाको रूपमा राजतन्त्रको पुनर्स्थापना सम्भव छैन। राजतन्त्रको व्यवस्थापन त्यहाँ मात्रै छ। भू राजनीतिक शक्ति सन्तुलन कायम राख्न सक्ने मोडालिटीमा त्यो या त महेन्द्र मोडलमा राजतन्त्रको पुनर्स्थापना हो, त्यो सेना त्यसमा सहमत भएर जिम्मेवारी दिएमा, अन्यथा तपाईँको के भन्दा सीमानुक मोडलको के भन्दा अवस्था हो। त्यसैले यो जोड र कोणबाट अहिलेको राजनीतिलाई हेर्न चाहिँ जरुरी छ। त्यसैले नेपालको जो अहिलेको अवस्था हो अथवा अहिले जो यो एमाले झोले अभियान भनेर यो चाहिँ चलाएको छ, यो मूलत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनलाई रोक्नका निमित्त, जस्तो योभन्दा पहिला जस्तो ओलीले के भन्दा तल तलका मान्छेहरूलाई बोल्न लगाउँछन्, उनीसँग खासै बौद्धिक अलिकति के भन्दा राजनीतिक चेत भएका मान्छेहरू त अब यस्ता विषयमा बोल्दैन। जस्तो उनले कस्तालाई प्रयोग गर्छन् भन्दा जस्तो दयालबहादुर साई, सूर्य थापा, अब जस्तो विष्णु रिजाल, यस्ता यस्ता पात्रहरूलाई उनले प्रयोग गर्ने हो, जस्तो कमजोर पात्रहरूलाई उनले प्रयोग गर्ने हो। त्यसैले राष्ट्रपतिको एमाले पुनरागमनका विरुद्ध यस प्रकारका पात्रहरू विगतमा र अहिले पनि उनीहरूले जस्तो प्रदीप गेवाली, जस्तो शङ्कर पोखरेलको पनि अघोषित रूपमा होइन, अघोषित रूपमा उनको पनि यो किसिम उनी कहाँनिर बोलेका छन् भन्दा राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणलाई उनले यो पार्टीगत होइन भनेर बोलेका छन् होइन, यो के भन्दा पूर्व राष्ट्रपतिको हैसियतले हो, यो पार्टीगत भ्रमण होइन भनेर बोलेका। पार्टीगत भ्रमण होइन भने एमाले भित्रको सरकारमा रहेका प्रतिनिधिहरू त्यसमा सहभागी हुनु भएको कुरालाई उहाँले कसरी हेर्नुहुन्छ भने जस्तो यो पङ्क्ति तपाईँ हेर्नुहोस् है, जस्तो ईश्वर पोखरेल, जस्तो के भन्दा अब विष्णु पौडेललाई त हारेको चुनाव 18 घन्टा के भन्दा त्यहाँ चाहिँ के भन्दा मतगणना रोकेर उनलाई प्राविधिक रूपमा जिताएर ल्याइयो होइन। त्यो त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले चुनाव चाहिँ जितेको अवस्था हो, नियोजित रूपमा उनलाई ल्याइएको छ। र विष्णु पौडेल भनेको त अझ त्यो व्यक्ति हुन् जो कालीगण्डकी सभ्यता समाप्त पार्नका निमित्त क्रियाशील छन्, यो बुझिराख्नुहोस् है। जस्तो उनले कालीगण्डकी डाइभर्सनको कुरा ल्याइरहेका छन् कि, किनभने कालीगण्डकी भनेको त्यो हो संसारमा शालिग्राम एउटा मात्र नदीमा पाइन्छ, त्यो नेपालको कालीगण्डकीमा। त्यो कालीगण्डकी सभ्यता समाप्त गर्नका निमित्त कालीगण्डकी डाइभर्सन योजना ल्याउने व्यक्ति पनि हुन् विष्णु पौडेल। यो पनि के भन्दा आम नेपालीहरू चाहिँ बुझ्न चाहन्छ। जस्तो यो तत्त्व के छ भन्दा यो तत्त्व अहिले विशेष गरेर राष्ट्रपति विद्यादेवी भण्डारीका विरुद्धमा छ उनीहरू घोषित रूपमा चाहिँ के भन्दा देखिन सकेका छैन, अघोषित रूपमा। त्यसैले यो झोले अभियान भनेको अघोषित रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनका विरुद्ध चलाइएको अभियान हो। र यो आम देशभरका नेकपा एमालेका कार्यकर्ताहरू, नेकपा एमालेका शुभचिन्तकहरू अर्थात् स्वर्गीय मदन भण्डारीको विचारलाई आत्मसात गर्नेहरू र मदन भण्डारीको देशभक्तिपूर्ण धारणालाई आत्मसात गर्नेहरूले यसलाई यो जोड र कोणबाट बुझ्नुपर्दछ। धन्यवाद।